यो अचम्म एकदम दुष्ट, हेर्दै हेर्दै पहिलाचोटि यो यसो मान्छेको प्राण यस्तो गरेर जान्छ भनेर मलाई थाहा पनि थिएन।
है, यो देख्नु भएको थियो पहिला यस्तो? पहिला हजुर।
हेर्दै हेर्दै भयो त।
दर्शकबिन, एउटा यस्तो दुखद घटना आज म झापाबाट सम्प्रेषण गर्दैछु। यो घटनाका बारेमा तपाईँ सुन्नुभयो भने तपाईँको पनि आङ झिरिङ्ग हुनेछ। दर्शकबिन,
थिएन ओल्लो त्यो गाडी बस यसरी बसिरहेको थियो।
अँ
त्यहाँदेखि काम्दै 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 सर्दै आएर यस्तो रङको बाल्टी थियो, रङको बाल्टी माथि बसेको रहेछ।
अँ अँ।
त्यहाँदेखि रङमा टाक्दै थर्र काम्दै त्यो भुइँमा नझरी गाडी गाडी यस्तो जाँडेको थियो, यता सर्यो।
ए अँ, भुइँमा नचढी उसले माटो टेकेन त्यसो भए?
त्यो होइन, माटो टेकेन, गाडीबाटै सट्टै यहाँ आएर थाचक्कै बसेको बसेको त्यतिकै।
टेकेन। ए अँ ए
भनेपछि बिच गाडीमा चाहिँ के त्यस्तो केही त्यही?
केही त्यस्तो केही देखिएन पनि, त्यो बमिट गरेको पनि देखिएन।
हजुर हजुर
अनि अर्को कुरो पानी खायो, त्यति नै हो। अनि त्यहाँदेखि आएर यहाँ आउँदाखेरि यहाँ पनि निकाल्दा त्यहीँ बसिरहेको थियो।
अँ।
त्यहाँदेखि आधी निकालिसक्दा चाहिँ पुरा काम,
म त त्यो गाडी मान्छे छ भन्ने नि भएन, भरे त
हजुर।
पुरा कामेर तन्क्यो, तन्केको तन्केकै गइगयो।
मान्छे पो रहेछ।
दर्शकबिन, यो घटना हो झापाको कन्काई नगरपालिकामा। लगभग आज बिहान 9:30 बजीतिर काठमाडौँबाट झापामा बसाइसरी आएका यी दम्पतिहरू अचानक गाडीबाट सामान लिएर घर पनि नआइपुगिकन सामान झार्दा झार्दै श्रीमानको मृत्यु भएको छ। दर्शकबिन,
सामान झार्ने तपाईँ हुनुहुन्थ्यो पहिलोचोटि?
हजुर
तपाईँले पनि देख्नुभयो, तपाईँ नै हुनुहुन्थ्यो?
थिएँ।
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ
उहाँ कस्तो अवस्था हुनुहुन्थ्यो भने नि, एउटा कुकुर र उहाँ चाहिँ एउटा कुनामा बसिराख्नु भएको थियो गाडीको पछाडि।
गाडीको पछाडि? हजुर
अनि त्यतिखेर अलिकति निदा जस्तो लाग्यो।
हजुर
अनि हामीले चाहिँ के भन्यौँ भने अब सोल्टिनी हो, लो सोल्टा यो सामान झार्नु सघाइदिनु भनेर भन्नु मलाई।
हजुर हजुर
अनि भन्ने बित्तिकै मैले पनि अब काम छोडेर यहाँ आएर चाहिँ ऊ त्यहाँ बोरा चाहिँ यति चाहिँ सकेको थियौँ होला, ऊ त्यो यतापट्टिको देखिन्छ नि, त्यो चाहिँ सकेको थियौँ होला।
हजुर हजुर हजुर।
त्यस पछाडि मान्छे एकैचोटि थुरथुर कामो,
काम
कामेपछि अनि मैले के भन्यो भने यो फुच्चे पनि छ यहाँ चाहिँ भाइ।
हुन्छ हुन्छ। ए
अनि यो फुच्चेलाई के भन्यो भने हामीले पानी अलिअलि चम्किदिनु भनौँ, ठिक हुन्छ भनेर भनौँ। हुँदाखेरि अनि हामीले के भन्यो, उसले पनि पानी चम्किदियो, अनि पानीमा अलिकति मुखमा हालिदियो, अनि छातीमा अलिकति पानी हालिदिएपछि भक्कै बमिट गर्यो है।
सामान ल्याएर सासूको घरमा राख्न पनि नपाउँदैखेरि यी युवाले ज्यान गुमाए। कारण के हो प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसन्धानका क्रममा मृत्यु हुनेमा सुब्बा नगरकोटी भनेर बताइएको छ र उनी काठमाडौँबाट आफ्नै श्रीमतीसँग श्रीमतीको माइती घरमा बसाइ लिएर आएका थिए। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यो घटना झापामा भएको हो, झापाको कन्काई 9 दर्शकबिन। अहिले पनि प्रहरीले अनुसन्धान गरिरहेको यो घटना छ र प्रहरीले जो मृतक हुनुहुन्छ सुब्बा नगरकोटी, उहाँको अर्को परिवार पनि रहेको भनेर जानकारी आएपछि अर्को परिवारलाई सम्पर्क गर्ने कोसिस गरिरहेको छ। यो उनको दोस्रो विवाह भएका कारणले गरेर पनि पहिलोपट्टि पनि खोजी कार्य गरिरहेको जानकारी आएको छ।
तर पो थाहा भएको त।
ठ्याक्क आएँ यहाँ, गाडी रोकेँ, रोकेपछि अनि उतो कपडाहरू सबै झार्दै थिएँ, त्यो मान्छे यसै गरेर बसे। म यहाँ चाहिँ आइनँ, तर त्यहीँबाट हेर्दाखेरि यसै यसै गरेर बसेको थियो। अनि त्यहाँदेखि गाडीले हल्लाएर होला, थपर्केर होला, के अरे बमिट भयो भनेर भन्दै थिए।
हजुर।
अनि पानी सानी पनि के पनि दिएको अरे दिन चाहिँ। अब त्यहाँदेखि यो गरिसक्दा ओर्दा अघि नै मान्छे त यसो यसो हुँदा हुँदै स्वाटै गएको होला। छादो छादमा चाहिँ गन्ध चाहिँ खै रक्सी खाएको थियो कि के हो कि खोजी म जान्दिनँ।
बमिट गरे। कति वर्ष उमेर जतिको लगभग यो देख्नुभयो?
यो हामी के जान्नु, त्यही 40
चल
40 त कटेको मान्छे हो यो।
चाल्यो।
50 त पुगेको होला, किनभने यो अर्को दुईवटा बिहे हो कि यिनीहरूको रहेछ, जेठीपट्टिको छ अरे छोराछोरीहरू, बुढी छ अरे, के अरे यो चाहिँ अब कान्छी हो।
ए।
ऊ पनि यसको पनि बुढी कान्छी, यसको पनि बुढो कान्छी।
चम्किदिनु भनौँ, ठिक हुन्छ भनेर भनौँ। हुँदाखेरि अनि हामीले के भन्नु, उसले पनि पानी चम्किदियो, अनि पानीमा अलिकति मुखमा हालिदियो, अनि छातीमा अलिकति पानी हालिदिएपछि हक्कै बमिट गऱ्यो है, पानी नै छादो, हल्लल्लल्ल गरेर पानी नै छादो। त्यस पछाडि अनि अलिकति टाउको उठाइदिँदाखेरि यो घिउ जस्तै सिँगान तलल्ल झरो।
हजुर।
झरेपछि अनि अलिकति टाउको यसो अलिकति यतापट्टि
अँ।
ढल्काउँदाखेरि जिब्रो कालो भइसक्यो।
हजुर।
हामी चाहिँ सामान झारेको झारै छौँ, यो आलमारीहरू के केहरू झारेको झारै छौँ दुईजना।
हजुर। हजुर।
अनि आउँदाखेरि त्यस पछाडि आउँदाखेरि मान्छेको यसो नारी साम्दाखेरि
हजुर।
छैन मान्छे भने, होइन यस्तै बिरामी हो भनेर भन्नु थाल्यो
भनेको त्यस्तो अवस्थामा देख्दा पनि मान्छे यस्तै हो भन्नुभयो उहाँको परिवारले।
परिवारले, यस्तै बिरामीले भेट्थ्यो भनेर भयो क्या।
हजुर।
अनि हामीलाई पनि के थाहा, नयाँ मान्छे आएको मान्छे।
अनि सामानहरू झिकिराख्नुभयो तपाईँले?
अनि कुन सल्लाह गर्नु, होइन मान्छे गइसक्यो त हौ के।
अनि प्रहरीलाई खबर गर्नुभयो?
त्यस पछाडि प्रहरीलाई खबर चाहिँ म गइनँ म त्यतिखेर। अब उनीहरूको आफन्तलाई अब फोन छैन कसैको मोबाइल नम्बर। अनि मैले एकैचोटि आफन्त उसको दाजुलाई उनीलाल मन्डीलाई खोलामा साइकल लिएर फोन खबर लिएर अहिले भर्खर लिएर आएर चाहिँ उहाँलाई यहीँ लिएर आएको, उहीँ हुनुहुन्छ उसको दाजु।
हजुर। हुन्छ, हस्। अचम्मको घटना है यो, देख्नु भएको थियो पहिला यस्तो?
ए अचम्म एकदम दुष्ट, हेर्दै हेर्दै पहिलाचोटि यो यसो मान्छेको प्राण यस्तो गरेर जान्छ भनेर मलाई थाहा पनि थिएन।
पहिला?
हेर्दै हेर्दै भयो त।
हजुर।
राम्ररी नै गयो।
कतिजना तिम्रो दिदीबहिनी कतिजना?
हामी चारजना जेठी कान्छीको गरेर।
तिमीहरूपट्टि चाहिँ
हाम्रो दुईजना।
हान्नु त कसैलाई हानेन नि, भागिहाल्यो भने।
के नाम हो तिम्रो? अर्को बा भनेको
बा भनेको डाङ्गी
छैन, झिकेको अब बोलाएको छ दुईजना।
त्यो त यहाँ लक्ष्मीपुर हो, हामी काठमाडौँ अर्कै काजमा।
नानीहरू कति जान्छ तिम्रो?
चाहिँ होइन यहाँ ऊ डेट हुनुभयो होइन। अनि त्यो तपाईँले हामीले यहाँ त्यो सुब्बानगरकोटीको मान्छे हामी कसै पत्ता लगाउन सकिएन
होइन, सामान चाहिँ झार्दै गर्दाखेरि त्यो पछाडि बसिरहेको रहेछ। त्यहीँ बस्दाखेरि चाहिँ थरर कामेछ, अनि थरथर कामेर चाहिँ तन्कियो अरे, तन्केर चाहिँ अनि बाहिर निकालेर राखेको रहेछ।
होइन। उसको आफन्त कोही कन्ट्याक्ट गर्न सकिएन
होइन सर, यहीँकै हो सर, काठमाडौँबाट चाहिँ ट्रकमा ल्याएर लग्छ।
हो। पछि त्यो सुब्बा नगरकोटीको पत्ता लाग्छ, हामीलाई यहाँनिर केही थाहा भएन होइन।
स्पष्ट ठेगाना दिनु पर्यो।
स्पष्ट ठेगाना दिनुहोस्, उसको छोराछोरीहरू छ अरे होइन।
यो यस्तै थियो नि त। अनि यसलाई मैले अघि नचिनेर यो होइन भने बड्की हो मान्छे, त बड्की होइन जस्तो पनि।